रोजगारीको अभावमा युवाहरू विदेश पलायन भइरहेको समयमा भारत तथा बंगलादेशका सुन चाँदी कालीगढहरूले नेपालमै मनगन्ने आमदानी गरिरहेका छन्। नेपालमा रहेका 23,000 बढी सुन चाँदी पसलमा कार्यरत 1.5 लाख कालीगढ मध्ये 75% विदेशी नागरिक रहेका छन्। नेपालमा पर्याप्त दक्ष जनशक्ति नहुँदा ठूलो परिमाणमा मुलुकबाट रकम बाहिरिने गरेको छ। तर सरकारको आँखा भने कालीगढको समस्यातर्फ जान सकेको छैन।
नेपाल सरकारले त्यस्ता ट्रेनिङ सेन्टरको लागि चाहिँ के कुरा लगानी गरोस् ताकि चाहिँ हामीले आफ्नो आफ्नो भएका चाहिँ स्किल तथा चाहिँ अथवा अर्को कोही कोही चाहिँ विदेशबाट पनि हामीले आयात गरेर भए पनि त्यसलाई चाहिँ मिलाएर चाहिँ हामी चाहिँ नयाँ नयाँ डिजाइनका गहनाहरू चाहिँ गर्न सकोस्, उत्पादन गर्न सकोस्। किनभने नेपाली गहनाहरूको मौलिकताको हिसाब गर्ने हो भने चाहिँ यसमा विदेशमा पनि धेरै गहनाहरूको आपूर्तिको चाहिँ हाम्रो चाहिँ यो सम्भावना छ। त्यसै नेपाल सरकारले चाहिँ मैले पनि चाहिँ यो अब आफैले गरोस् अथवा चाहिँ हामी महासङ्घसँग मिलेर चाहिँ एउटा ट्रेनिङ सेन्टर गर्न सक्यो भने नेपालको गहनाको भविष्य चाहिँ धेरै राम्रो छ।
सुन चाँदी व्यवसायमा मुलुकभर 1.5 लाख कालीगढ कार्यरत छन्। ती मध्ये विदेशीको संख्या मात्रै 1 लाख रहेको छ। नेपालले सुन चाँदीका गहना बनाउने जनशक्ति उत्पादनतर्फ ध्यान नदिँदा र व्यवसायीहरूले यसको समाधानका लागि ठोस पहल नगर्दा वर्षेनी ठूलो परिमाणको रकम विदेशी कामदारका लागि बाहिरिने गरेको हो। सुन चाँदीमा काम गर्ने कालीगढका लागि मात्र मासिक तलब 5,000 देखि 50,000 रूपियाँसम्म रहेको छ। सुन चाँदी व्यवसाय महासंघले दिने गरेको तालिमबाट वार्षिक 300 को हाराहारीमा स्वदेशी कालीगढ उत्पादन भए पनि सो जनशक्ति भने पर्याप्त हुन सकेको छैन। नेपालमा गहना बनाउने काममा भारत र बंगलादेशका कालीगढ कार्यरत रहेका छन्। पछिल्लो समय नेपाली गहना बजार परम्पराबाट आधुनिकतातर्फ उन्मुख भएकाले पनि विदेशी जनशक्तिको माग धेरै हुने गरेको छ। देशभित्र कालीगढ उत्पादनका प्रयास नहुँदा विदेशी कालीगढ भित्र्याउने व्यवसायको संख्या भने बढ्दो छ।
जुन सिरियल हेरिकन त्यही अनुसार चाहिँ यस्तो चाहियो यस्तो चाहियो भनेर चाहिँ डिमान्ड आउँछन्। त्यो जुन चाहिँ डिमान्ड चाहिँ हामी प्रायः चाहिँ नेपाली कारिगरहरूले चाहिँ उपलब्ध गराउन सकिँदैन। अब त्यसलाई चाहिँ आपूर्ति गर्नुका लागि चाहिँ ती कारिगरहरू चाहिँ इन्डियन नै नभइकन चाहिँ हामीले चाहिँ आपूर्ति गर्न नसक्ने चिजहरू पनि हामी कहाँ चाहिँ छन्। त्यही कारणले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा भन्ने हो भनेदेखि चाहिँ नेपाली कारिगर भन्दा चाहिँ अलिकति हाबी चाहिँ इन्डियन कारिगरमा पनि बढी भइरहेछ।
मुलुकभर अहिले 23,000 सुनचाँदी व्यवसायीले दर्ता गरेर आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन् भने राज्यलाई वर्षमा 8 अर्ब रूपियाँ बराबरको राजस्व बुझाइरहेका छन्। तर पनि नेपालमा कालीगढ उत्पादनतर्फ सरकारले ध्यान नदिँदा वार्षिक 3 अर्ब रूपियाँ बराबरको रकम बाहिर जाने गरेको सुनचाँदी व्यवसायी संघको तथ्याङ्क रहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ मनिका खतिवड़ा, काठमाडौँ।